अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ उन्नति केसी र विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट पनि कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम www.insec.org.np र www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com मा पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio like गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। स्थानीय तहको निर्वाचन आउन अब मात्रै 20 दिन बाँकी छ। स्थानीय तहको निर्वाचनका लागि नेपाल सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरूको तयारी गरिरहेका छन्। आजको कार्यक्रममा हामीले स्थानीय तहका के कस्ता अधिकार छन् र स्थानीय तहमा कस्ता उम्मेद्वारलाई मतदान गर्ने लगायतका विषयमा स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेकका अध्यक्ष समेत रहेका मानवाधिकार कर्मी सुबोधराज प्याकुरेलसँग आज हामीले कुराकानी गरेका छौं। अब हामी प्रस्तुत गर्दैछौं इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानी।
सबै नागरिकले सजिलोसँग बुझ्ने चाहिँ के हो भने हिजोसम्म सदरमुकाममा जुन जुन सेवा लिनको लागि नागरिकहरूले धाउनु पर्थ्यो, जानु पर्थ्यो, अब त्यो केही पनि गर्नु पर्दैन। त्यो सबै कुरा उनीहरूको स्थानीय सरकारले पूरा गर्छ। नागरिकताको प्रमाणपत्र लिन पनि सिडिओ कार्यालय जानु पर्थ्यो, जग्गा नाप जाँच गर्नको लागि नामसारी गर्न मालपोत कार्यालय जानु पर्थ्यो, कृषिको सुविधा लिनलाई कृषि कार्यालय जानु पर्थ्यो, अब त्यस्तै अब पशु सेवा लिनलाई पशु सेवा कार्यालय जानु पर्थ्यो, औषधि उपचार गर्नलाई जिल्लामै हुन्थ्यो, जे भए पनि अस्पताल त्यहीँ जानु पर्थ्यो। ती सबै अहिले जति पनि जिल्लाको मातहतमा रहने जति पनि जिल्ला स्तरीय कार्यालयहरू छन् ती सबै कार्यालयहरू स्थानीय सरकारको मातहतमा आउँछन्। भन्नाले नागरिकता, पासपोर्ट सबै कुरा स्थानीय तहले दिनुपर्छ। यसरी बुझ्दाखेरि सजिलोसँग सबै कुरा बुझिन्छ।
यसको अर्थ जनताको घर दैलोमै सरकार पुग्न लागेको छ। अब
जनताको घर दैलोमै सरकार कसरी पुग्छ भन्नु होला भने पहिले चाहिँ नि झन्डै 3600 गाउँ विकास समिति, नगरपालिकाहरू आदि इत्यादि थिए। अब 3600 को ठाउँमा जम्मा 744 भयो भनेर जो हल्ला मचाइरहेछन्, वास्तवमा के छ भने वडा समितिहरू घट्या छैनन्। अर्को कुरो के हो भने हिजोसम्म जुन जुन अधिकार गाउँ विकास समितिले चलाउँथ्यो नि, जे जे कामको लागि गाउँ विकास समितिमा जानु पर्थ्यो अथवा नगरपालिकामा जानु पर्थ्यो, त्योभन्दा धेरै अधिकार अब वडा कार्यालयले दिन्छ। भनेको तात्पर्य गाउँ विकासबाट हुने काम हिजो जे जे हुन्थ्यो त्यो अब वडा कार्यालयबाट हुन्छ। हिजो जुन जुन काम जिल्ला स्थित कार्यालयबाट हुन्थ्यो त्यो काम चाहिँ अब गाउँपालिकाबाट हुन्छ। भनेपछि यथार्थमा चाहिँ सरकार त घर दैलामै आइपुग्यो।
स्थानीय तहको विषयमा पनि विभिन्न किसिमका विवादहरू छन्। गाउँघरमै सरकार आउँछ भने यो विवाद गरिरहनु चाहिँ उपयुक्त छैन भन्ने खालको कुरा आम नागरिकलाई कसरी बुझाउन सकिन्छ?
संविधानमा कानूनमा भेदभाव छैन, कानूनले संविधानले हेप्या छैन, पहिलो कुरा। अब कानूनले संविधानले त हेप्दैन, तर हेप्छ कसले भन्दा त मान्छेले हेप्छन्। ती मान्छे पनि कसले हेप्छन् भन्दा जो ठूला बडा छन् तिनले हेप्छन्। ठूला बडालाई हेप्ने फुर्सद हुन्छ कि ऊ घरमा बसिरह हुन्छ, आरामले बाटो हिँडिरह हुन्छ, उताबाट आएको कसैको छाया पनि छोइन्छ उसलाई, हैन। जो मेहनत गरिरहेको छ, खेत खलियानमा काम गर्छ, हैन, दिनभरि ज्यामी भएर काम गर्छ, कृषि मजदुर भएर काम गर्छ, उसलाई कसैलाई हेप्ने फुर्सद छ र? फुर्सदै छैन। त्यसो भएको हुनाले जो ती ठूला बडाहरूमा चाहिँ नि हेप्ने संस्कृति र संस्कार छ, उनीहरूले आफूभित्रबाट त्यो संस्कार हटाउनु पर्यो, पहिलो कुरा। अब त्यो संस्कार संस्कृति यदि उनीहरूले हटाउँदैनन् भने जो जान्ने बुझ्ने मान्छेहरूले हेपाइतीको काम गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, शोषण गर्नु हुँदैन, गर्यो भने कानून लाग्छ भन्ने जसले जानेका छन् ती मान्छेहरूले हेपिएकाहरू, पीडित भएकाहरूको पक्षमा वकालत गर्नु पर्यो। हुन सक्छ मुद्दै हाल्न जानु पर्ला, पुलिसमा उजुरी गर्न जानु पर्ला। जस्तो बोक्सी भनेर कसैमाथि अत्याचार भयो, देख्ने जान्ने सुन्ने मान्छेहरूले त त्यहाँ अत्याचार भइरहेको ठाउँमै गएर हस्तक्षेप गर्नु पर्यो नि, त्यो घटना पुलिस कहाँ पुर्याउनु पर्यो, त्यो घटना घटिसकेको रहेछ भने अदालतमा मुद्दा दायर गर्न सघाउनु पर्यो। समाज त त्यसरी नै अगाडि बढ्छ। तर यहाँनिर अहिले यो चाहिँ भएको छैन भन्ने हल्ला किन मचिएको छ भन्नु होला भने आफ्नो जिम्मेवारी चाहिँ पूरा नगर्ने, सबै दोष चाहिँ लगेर सरकारको थाप्लामा हालिदिने, राज्यले के गर्यो भन्ने। त राज्य भने त तपाईँ हामी नै राज्य हौ नि, हामीले चुनेको मान्छे सांसद बन्छन् होइन, अब त गाउँपालिकाका सदस्यहरू बन्छन्, तिनीहरूले नै कानुन बनाउँछन्, त्यो कानुन अनुसार देश चल्छ। चलेन भने उजुरी गर्ने निकायहरू छन्, ती उजुरी गर्ने निकायले हेर्नुपर्छ, हेरेनन् भने ती निकायको विरुद्ध पनि उजुरी गर्ने अर्को निकाय पनि छ। भनेपछि त भएका निकायहरूलाई परिचालित गराउने जिम्मेवारी आफू राज्य भइसकेका सचेत नागरिकहरूको काँधमा छ नि त। यो जिम्मेवारी चाहिँ निर्वाह नगर्ने, खालि भेदभाव भयो भेदभाव भयो भेदभाव भयो भन्ने, र त्यो भेदभाव भयो भनेर कसले भनिरहेको छ भन्दा जसलाई भोलि गाउँपालिकामै चुनाव जित्नु होला अथवा मेयरमा चुनाव जित्नु होला अथवा अब प्रदेशको चाहिँ एमएलएमा चुनाव जित्नु होला अथवा संघीय संसदको सांसदमा चुनाव जित्नु होला, मन्त्री हुनु होला, प्रधानमन्त्री हुनुपर्ने होला, जो जोले भोलि आफ्नो लागि पदको सपना सँगालेका छन् हो ती मान्छेहरू चाहिँ भेदभाव भयो भनेर कुर्लिरहेछन् र जनतालाई पनि उरालिरहेछन्। जनता बिचरा नेताले भनेको कुरो सही होला भनेर पछि पछि कुद्या छ। भएको अवस्था यही हो। त यो विषयको चेतना जुन दिन जनताको बीचमा आइपुग्नेछ त्यसपछि जनताले खराखरी प्रश्न गर्न थाल्नेछन्। तर यो एउटा समय लाग्ने कुरा हो, बिस्तारै चेतनाले जित्छ र अहिलेसम्मको भ्रम आफै पखालिन्छ।
यस्तो भ्रम चिर्नका लागि यो निर्वाचन पनि एउटा माध्यम हुन्छ होला नि है?
पक्कै पनि हुन्छ, किनभने जनताले एउटा कुरो चाहिँ बुझेका छन्। अब स्थानीय तहमा 6680 जना महिला, 6680 जना दलित चुनिन्छन्। महिला र दलितलाई तपाईँ हामीले हेर्दाखेरि लैङ्गिक हिसाबले नारी र पुरुषमा यी नारी चुनिन् अथवा दलितको हिसाबले छोइ छिटो लागेको मान्छे चुनियो भनेर मात्र हेर्नु हुँदैन। छोइ छिटो भनेको हाम्रो कुसंस्कारको प्रतिनिधि हो। महिलाहरूमाथि गरिने भेदभाव भनेको हाम्रो समाजमा व्याप्त रहेको अमानवीय चिन्तनको प्रतिनिधि हो। त्यसो भएको हुनाले यो अमानवीय चिन्तनको खिलाफमा हामीले नयाँ नेतृत्व स्थापित गर्दैछौँ। त्यस्तै छोइ छिटो जुन कुसंस्कार हो त्यसका विरुद्धमा पनि हामीहरूले दलितहरूलाई नेता बनाउँदैछौँ। अब तपाई कल्पना गर्नुहोस्, एउटी महिला उपप्रमुख हुन्छन्, उनको नेतृत्वमा चाहिँ न्यायिक समिति बन्छ। न्यायिक समितिले नहेरिकन त्यो मुद्दा चाहिँ अदालतमा जाँदैन। भनेपछि त्यो न्याय दिने मामिलामा ती महिलाले कति कुरो जान्नु पर्यो, नेपालको संविधान जान्नु पर्यो, नेपालको कानून जान्नु पर्यो। नेपालको संविधानले नेपालको न्याय प्रणाली चाहिँ नै अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय प्रचलनमा रहेका न्यायिक विषयहरूमा आधारित भएर गरिनेछ भने उनीहरूले अन्तर्राष्ट्रिय कानून पनि जान्नु पर्यो। उनलाई सघाउनको लागि बाँकी दुईजना सदस्य पनि हुन्छन् त्यहाँ र उनले चाहिँ नि कानून विज्ञहरूलाई नियुक्त गर्न सक्ने अख्तियारी पनि छ। भनेपछि अब उहाँहरूले यतातिर अध्ययन गर्नु पर्यो र उनीहरूले गाउँपालिकालाई यो न्यायिक अधिकार दिएको कारण के त, यसको भिन्नता पनि बुझ्नु पर्यो। न्यायाधीशले सबैको तर्क सुनेर एउटा फैसला लेख्ने हो, तर गाउँपालिकाले फैसला गर्दाखेरि यस्तै खालका चाहिने झमेला फेरि भविष्यमा मेरो गाउँमा नआओस्, त्यस अनुसारको चेतना पनि पुगोस् भन्ने दृष्टिकोणले फैसला गर्ने हो। किनभने उपप्रमुखले जुन फैसला गर्ने छिन् अथवा गर्ने छन् त्यो फैसलाको पक्षमा त उनी फेरि घर गाउँ डुलिरा हुन्छन् नि त। त्यो पक्षधरताको अर्थात् न्यायको पक्षको फेरि सचेतना पनि घर गाउँमा फैलाइरहेका हुनेछन् नि। यो कति ठूलो उपलब्धि हो भन्नुहोस् त। न्याय जगतमा त एउटा ठूलो क्रान्ति आउनेवाला छ। त्यस्तै हिजोसम्म छोइ छिटो गर्ने मान्छेले, हिजोसम्म महिलालाई हेप्ने मान्छेले पनि महिलाको कोष्ठमा एउटा छाप त हाल्नुपर्छ नि, दलितको कोष्ठमा एउटा छाप त हाल्नुपर्छ नि। त्यो क्रान्ति होइन, त्यो रूपान्तरण होइन। भोलि आफ्नो घरमा जन्मेको बालबच्चाको जन्मको प्रमाणपत्र लिन जाँदाखेरि दलित वडा सदस्यले सही गर्नु पर्यो नि, महिला सदस्यले सही गर्नु पर्यो नि त। म चाहिँ नि दलितलाई मान्छे नगर्ने मान्छे, तर मेरो घरको छोरो छोरीको नाति नातिनाको जन्मको प्रमाणपत्रमा त तिनैको दस्तखत हुन्छ। के त्यो क्रान्ति होइन, त्यो रूपान्तरण होइन? भन्नाले अबको स्थानीय तहको सरकार जनतासँग भिजेको मात्रै होइन, कसरी भिजेको भने चोट खाएको अचानकको प्रतिनिधिको सरकार।
जसको मनोभावनालाई सबैले स्वीकार गर्नुपर्ने सरकार। अब यसमा प्रश्न के आइरहेछ भने मेरो चाहिँ खोइ, मेरो चाहिँ खोइ, मेरो चाहिँ खोइ भनेर आइरहेछ। त सबैलाई दिन त सकिँदैन। जो सबभन्दा पछाडि परेको छ त्यस मार्फत ठूलो दुःखको प्रतिनिधि भइसकेपछि त्यो ठूलो दुःख पाएकोले साना दुःख पाएकोहरूको पनि त प्रतिनिधित्व गर्छ नि। सबभन्दा गम्भीर घाइते हाम्रो समाजमा आँखा सामुन्ने कोही हामीले देख्यौं भने दौडाएर हामी पहिले उसलाई अस्पताल लग्छौं नि त। उसको रोग उपचार गर्ने जुन अस्पताल हुन्छ त्यसले सामान्य चाहिँ नै घाउचोट त सजिलै उपचार गरिहाल्छ नि। त्यसो भएको हुनाले अबको संरचना चाहिँ नि त्यस्तो खालको एउटा सक्षम अस्पतालको जस्तो तपाई हाम्रो मर्यादा अधिकारको रक्षा र उपचार गर्ने निकायको रूपमा अब चाहिँ नि जन्मिँदैछ। यो जन्मिरहेको कुरालाई सबैले स्वागत गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र राजनीतिक तहका नेताहरूले यसकारण सबभन्दा बढी स्वीकार गर्नुपर्छ कि स्थानीय तहबाट हुर्किएर आएको जुन नेतृत्व पंक्ति हुनेछ त्यो चाहिँ वास्तवमा भुइँ मान्छेको मर्म बुझेको पंक्ति हुनेछ। यसरी सोच्नुहुन्न कि यो मान्छेलाई सदा सर्वदाका लागि स्थानीय सरकारमै खुम्च्याइदिउँला, त्यसमाथि पनि अहिलेको व्यवस्थाले त दुईचोटि भन्दा बढी पाउँदैन भनेपछि त्यसपछि त्यो मान्छेले नेतृत्व कहाँ खोज्छ? प्रदेशमा खोज्छ, त्यसपछि स्वतः उसले संघीयमा खोज्छ। भनेपछि अब एउटा नेतृत्व विकासको प्रणाली सुरुवात हुन्छ। त्यो सुरुवात हुनु त सबै हाम्रा नेताहरूको लागि त साह्रै सुखद खबर हो नि त। र दोस्रो कुरा के हो भने अहिलेसम्म हाम्रो नेताहरूको स्थिति कस्तो बिग्रियो भन्नु होला भने जहिलेदेखि यो देशमा चाहिँ अशान्ति सुरु भयो, हिंसात्मक आन्दोलन माओवादीले सुरु गरे, त्यसपछि नेताहरू सबै सदरमुकाम, क्षेत्रीय सदरमुकाम र केन्द्रमा आएर थुप्रिने रोग लाग्यो। केन्द्रमा थुप्रिएका नेतालाई संचार जगतले जे सुनायो त्यही नै सही भयो, वरपर रहेका सुविधाभोगी बुद्धिजीवीले जे सुनाए त्यही मात्रै आधार भयो। त्यसो भएको हुनाले उहाँहरूले पनि कतिपय विषयमा एकल काँटे निर्णय गर्नुभएको छ। किन गर्नुभएको छ भने भुइँ तहमा रहेका कार्यकर्ता छैनन्, उनीहरूसँग सम्बन्ध संवाद छैन। त्यसो हुनाले कल्पनाको भरमा उहाँहरूले असलै चिताएर गरेको भए तापनि खराब निर्णयहरू गर्नुभएको छ। अब त्यो गल्ती सच्याउने त यो प्रक्रिया आरम्भ भयो नि त। जस्तो अहिले नै हाम्रो संविधानलाई लिएर यत्रो ठूलो विवाद उठिरहेको छ। कोही 4 बुदामा असहमति भन्छन्, कोही 11 बुदामा असहमति भन्छन्, कोही 8 बुदामा भन्छन्। ए बाबा, 11 बुदा सच्याउनु पर्ने हो कि 1100 बुदा सच्याउनु पर्ने हो? त्यो त व्यवहारमा गएपछि थाहा हुन्छ। व्यवहारमा गएपछि कहाँ चाहिँ थाहा हुन्छ? आधारभूत तहका नागरिक जहाँ बस्छन् त्यहाँ हाम्रो संविधान र कानूनको परिपालना गर्ने क्रममा जे जस्ता बाधा विघ्नहरू देखा पर्लान् त्यसको समष्टिलाई लिएर त्यसैको अनुभवका आधारमा भोलि तपाई हामीले संशोधनको बाटोमा हामी लाग्यौं भने त्यो संशोधन बल्ल व्यावहारिक हो। त्यसो भएको हुनाले संविधान कानून आदि इत्यादि बनाउने, संशोधन गर्ने सम्पूर्ण कुराको लागि यो महत्वपूर्ण छ। नयाँ नेतृत्व पंक्ति विकास गर्ने, राष्ट्रलाई अगाडि बढाउने त्यो हिसाबले पनि यो महत्वपूर्ण छ। जनतालाई उनीहरूको सरकार उनीहरूकै घर दलानसम्म पुर्याउने त्यो हिसाबले पनि यो महत्वपूर्ण छ। र आधारभूत तहका जनताका सेवकहरूलाई सक्षम बनाउने यो हिसाबले पनि महत्वपूर्ण छ। यही कुरालाई दृष्टिगत गर्दाखेरि तपाई मार्फत मैले के भन्नुपर्छ भने यो देशमा जो जो मान्छे बढी जान्ने बुझ्ने हुनुहुन्छ, जसले समाजलाई बढी बुझ्न भएको छ, उहाँहरूको अब परम कर्तव्य चाहिँ के हो भने स्थानीय तहका नेतृत्व वर्गलाई सघाउने। आफ्नो ठाउँमा गएर सघाउनुहुन्छ, गएरै सघाइदिनुहोस्, सक्नुहुन्न तपाईँले प्राप्त गरेको ज्ञान गुण अनुसार सघाइदिनुहोस्। र त्यो नेतृत्व तहमा पुग्नेहरूको चाहिँ कर्तव्य के हो भने अरूसँग बुझ्ने, सरसल्लाह लिने, सहयोग लिने, अध्ययन गर्ने र आफ्नो क्षमता बढाउने। यो दुई थरीले दुई खाले काम यदि गरिदिए भने यो वास्तवमा अहिले जुन स्थानीय तहको निर्वाचन हुँदैछ यसले नेपालको राजनीतिक तहमा, नेपालको सामाजिक जागरणमा, नेपालको सामाजिक रूपान्तरणमा एउटा वास्तविक क्रान्ति सम्पन्न गर्नेछ र विश्वलाई यो बताउन सक्नेछ कि हिंसा गर्नु पर्दैन, जबरजस्ती जुलुस हडताल पनि गर्नु पर्दैन, शान्तिपूर्ण तरिकाले क्रमशः हामी चाहिँ नि क्रान्तिकारी परिवर्तनको दिशामा अगाडि बढ्न सक्नेछौँ।
20 वर्षदेखिको ट्राफिक जाम खुल्नेवाला छ एक हिसाबले भन्नुपर्दा निर्वाचनको हिसाबले, र लोकतन्त्रका सबै अङ्गहरू यो निर्वाचन पछाडि चाहिँ चलायमान हुन खोज्दै हो।
वास्तवमा सबैले चलायमान नभइकन अब धरै छैन। जस्तो एउटा मान्छेले अहिलेको बेलामा मुद्दा हाल्न पर्यो, पहिले के गर्नु पर्यो? लेखनदास कहाँ जानु पर्यो, अनि वकिल कहाँ जानु पर्यो, फिस तिर्नु पर्यो, तपाईँको चाहिँ उजुरी पत्र लेख्नु पर्यो, कहाँ कहाँ कुद्नु पर्यो बताउनुहोस् त। त्यो मान्छेको मुद्दा अदालतमा दर्ता गर्नुभन्दा अगाडि कमसे कम 2 हप्ता 3 हप्ता पसिना चुहाएर कुद्नुपर्छ। अब त के हुन्छ भने मान्छेले आफ्नो गुनासो लिएर मौखिकै रूपमा गएर पनि उपप्रमुखलाई सुनाउन सक्छ।
अब त न्यायालय कस्तो भयो भने न्यायाधीशज्यू भनेर टक्क चाहिँ आफूले हात समाउन सक्ने मान्छे चाहिँ न्याय दिने ठाउँमा बस्यो। न्यायको प्रक्रिया जब तल चाहिँ त्यसरी सुरु हुन्छ भने स्वत त्यसको प्रभाव अदालतमा पर्दैन र परिहाल्छ नि। यो स्थानीय सरकारको संरचना आदि इत्यादि बन्नको लागि पनि कमसेकम 2 देखि 3 वर्ष लाग्छ। किनभने संरचना भन्नाले बिल्डिङ, कुर्सी, टेबुल, गाडी बनाएर मात्रै हुँदैन। त्यस अनुसारको चाहिँ नि अब मानव स्रोत पनि त दिनु पर्यो, सक्षम कर्मचारी तन्त्र हुनु पर्यो, त्यस्तै मान्छेहरू हुनु पर्यो। एकैचोटि फेरि अहिलेसम्म के छ भने यो देशमा अलिकति पढे लेखा विद्वानहरू सबै राजधानीमा आएर थुप्रिनु पर्ने अवस्था छ। तिनीहरू पनि आफ्नो आफ्नो घर गाउँ फर्किने वातावरण बिस्तारै बन्दै जान्छ। आफ्नो गाउँमा दुनियाँले चिनिया ठाउँमा सक्षम मान्छे जाँदा उसको पहिचान र इज्जतै अर्कै हुन्छ। धेरै मान्छे फर्किनेवाला छन्। ती सबै मान्छे जाने एउटा वातावरण बन्ने आदि इत्यादि गर्दाखेरि कमसेकम मेरो विचारमा सुरुको 2.5-3 वर्ष यस्तैमा बित्छ। त्यसपछि बल्ल त्यो स्थानीय तहले एउटा ढाँचाले काम सुरु गर्नेवाला छ। भनेपछि पहिलो स्थानीय सरकारले आधाउधी काम गर्ला, दोस्रोदेखि हामी पूर्ण चलायमान हुनेछौँ। र यो पूर्ण चलायमान हुनेछौँ भन्ने कुरामा मलाई किन विश्वास छ भने नेपालको जनसंख्याको चाहिँ नि ठूलो प्रतिशत 55% भन्दा बढी तन्नेरीहरूको जनसंख्या छ। झन्डै 45 लाख युवाहरू विदेशमा छन्, उहाँ दुःख पाएका छन्। उनीहरू जहाँ जहाँ काम गरिरहेका छन् त्यहाँको उन्नति र प्रक्रिया पनि बुझिरहेका छन्, त्यस संसारको चेतना पनि बोकेर फर्किँदैछन्। भनेपछि यो सबैको चाहिँ नि हातेमालो हुनेछ र दोस्रो चुनाव चाहिँ वास्तविक चुनाव हुनेछ।
यति महत्त्वपूर्ण काम गर्ने गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा वडा सदस्य चुन्नका लागि मतदाताहरूले के के कुरा चाहिँ विचार गर्नुपर्छ होला?
सबभन्दा पहिले त के कुरो बुझ्नु पर्यो भने आफ्नो गाउँको, आफ्नो ठाउँको एउटा न्यायपूर्ण योजना, वास्तविक योजना बनाउने ल्याकत र सपना बोकेको मान्छे को हो? को हो त्यो मान्छे जसले इमान्दारीपूर्वक आफ्नो जनताको सेवा गर्ला, जो जनतासँग निकटमा रहेर जनताबाट सिकेर जनताको साथी भएर अगाडि बढ्न तत्पर छ, सामूहिक रूपमा अगाडि बढ्न तत्पर छ, त्यस्ता मान्छेहरूको पहिचान गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, ती उम्मेद्वारहरूसँग प्रशस्त अन्तर्क्रिया गर्नु पर्यो, आफ्नो चित्त बुझाउनु पर्यो। तेस्रो कुरा, आफूले चित्त बुझाइसकेपछि आफूलाई चित्त बुझेको कुरा वरपर छर छिमेक गाउँ टोल सर्वत्र जता जता सुनाउन सकिन्छ सुनाउँदै हिँड्नु पर्यो। किनभने निर्वाचन एउटा चाहिँ नि वास्तवमा महायज्ञ हो, महापूजा हो। यो दान भन्छौँ नि, मतदान, दान जस्तो पवित्र चिज के छ? दान गर्दा त कुनै अरू स्वार्थ राखिँदैन, शुद्ध मनले दान गरिन्छ। र उनीहरूले अब मतदानको प्रक्रियामा चाहिँ नि जस्तो अहिलेको मतपत्र झन्डै चाहिँ नि 3 फुट लामो छ, झन्डै झन्डै चाहिँ नि अब 1.5 फुट चौडा छ। अब त्यसमा चाहिँ नि अब 80 85 87 कतिजना उम्मेद्वारको चुनाव चिन्ह छ। शिरमा लेखेको छ सबभन्दा देब्रेपट्टि प्रमुख, त्यसपछि उपप्रमुख, त्यसपछि वडा अध्यक्ष, त्यसपछि वडा सदस्य, अनि महिला सदस्य, त्यसपछि दलित सदस्य। भनेपछि ठाडो लाइनमा हरेक कोष्ठमा एउटा मात्रै छाप हाल्न पाइन्छ र तेर्सो लाइनमा पनि हरेक कोष्ठमा एउटा मात्रै छाप हाल्न पाइन्छ। देब्रेबाट सुरु गरेर दाहिनेसम्म, माथिदेखि तलसम्म नाम लेख्या हुन्छ। सबभन्दा देब्रेपट्टि कल्पना गर्नुहोस् 50वटा चिन्ह छ। देब्रेपट्टिको पहिलो कोष्ठमा कुनै 50 मध्ये कुनै एउटालाई चिन्ह हाल्नु पर्यो। त्यसपछि दोस्रो, त्यसको ठिक दाहिने अर्को कोष्ठ छ, त्यो दाहिने कोष्ठमा पनि कुनै एउटामा भोट हाल्नु पर्यो। सबै कोष्ठमा कुनै एउटामा भोट हाल्नु पर्यो, हरेक कोष्ठमा तलदेखि माथिसम्म। त्यसो भए हुनाले यो विषयमा मान्छे अल्मलिनु हुँदैन। जस्तो चुनाव चिन्ह नै के छ भने हरेक चुनाव चिन्ह गर्दै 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 जान्छ र सबभन्दा दायाँपट्टि महिलाको चुनाव चिन्हमा अथवा दलितको चुनाव चिन्हमा त्यही चुनाव चिन्ह चाहिँ दुई दुईवटा हुन्छ। दुई दुईवटा हुन्छ त दुईटा चुनाव चिन्ह राखेका हुनाले दुईटा छाप हान्ने होइन, एउटै हान्ने हो। यो चाहिँ नि व्यावहारिक कुरा हो। यो प्राविधिक कुरामा सबै मान्छे सचेष्ट हुनुपर्छ र मतदान गर्दाखेरि पहिले नै मतपत्र हेरेर कहाँ कहाँ मैले भोट हाल्ने हो भन्ने बारेमा आफै चेतनशील भएर जानुपर्छ। होइन भने अब मतदान केन्द्रमा गएर अनि चाहिँ खोतल्न थाल्यो भने त्यो समय लाग्छ र त्यसले गर्दाखेरि भिड हुन्छ र चाहिँ नि आफू पनि अल्मलिन सक्छ। मतदाताहरू सचेष्ट हुनुपर्छ, तत्पर हुनुपर्छ। उम्मेद्वारहरू, विभिन्न राजनीतिक दलहरू, नागरिक समाजका मान्छेहरू, पर्यवेक्षकहरू सबैले अहिलेदेखि नै मतदातालाई यो सबै विषयमा बताउनुपर्छ।
तपाई अहिले स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलसँग स्थानीय तहको निर्वाचनको सेरोफेरोमा रहेर गरिएको कुराकानी सुन्नुभयो।
स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध।
भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्क्योल गर्नुहोस्।
गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाई असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन।
सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिँढी नबनोस्।
तपाईले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाई आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ।
भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन के गर्ला? हिम्मत गर्नुहोस्। न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेद्वार चयन गर्नुहोस्।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। लेखन तथा निर्देशन मनोज गजुरेल।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरबरी हामी सबैजना।
अब भन्नु त भन्ने, तर के भन्ने त हाँ दाजु?
हेरी झन् बुझ्यो झन् कठिन बुझ्यो बुझ्न कठिन। लु जनताहरू 31 गते भोट हाल्नु पर्यो, अब भन्नु पर्यो, के भन्ने नि?
अब भोट किन हाल्नु, पोहोर पनि हाले हो केही भएन भन्यो भने के भन्ने दाजु?
यो फेरि डुब्लीलाई कति सम्झाउने। यहाँ सुन, सबभन्दा पहिला तिमी हामी अधिकार कर्मीहरूले यो बुझ्नु पर्यो कि चुनाव भने के हो।
के हो?
पासाङ बाबुलाई थाहा छ कि छैन चुनाव भने के हो?
कस्तो कुरो गरेको दाजुले, मलाई थाहा छैन होला दा।
थाहा छ भने भन गा।
60 सालको जन्म सङ्ग्रहदेखि चुनावमा सहभागी हुँदै हुँदै आएको यो राष्ट्रको नागरिक होमा।
अनि त्यसो भए चुनाव के हो प्रष्ट भन गर।
अब भोट हालेर मान्छेलाई नेता बनाउने कामलाई चाहिँ चुनाव भनिन्छ।
भोट हालेर मान्छेलाई नेता बनाउने कामलाई चुनाव भनिन्छ अरे। अब के पासाङ दाइ, तिम्रो मतलब चाहिँ नेता चाहिँ मान्छे नै होइन नि त?
अब कुरो ठ्याक्कै त्यही त भन्न मिलेन है, तर चुनाव भनेको लगभग त्यस्तै हो।
हेरी यो हो, यसरी उल्टो उल्टो कुरो नहो र त। चुनाव भनेको चुनाव हो। चुनावको पुरा अर्थ थाहा छ तिमीहरूलाई?
छैन, मलाई चाहिँ थाहा छैन।
चुनाव भनेको चाहिँ नि यो चुनावको व काटिदियो भने चुनाव बाँकी रहन्छ, हेरी चु काटिदियो भने नाउ बाँकी रहन्छ, त्यही नाउमा चढेर देश पार पनि हुन सक्छ।
दामी दनक आयो है दाजुले, अहिले चाहिँ साँच्चै दामी लाग्यो। चु काटिदियो भने नाउ बाँकी रहन्छ, वा काटिदियो भने चुना लाग्छ। सही छ, सही
हो। मैले त्यही भनेको अघिदेखि, चुनाव भनेको राष्ट्रिय ढुकुटीमा चुना लाउने तारिका हो।
होइन, के हो तपाईँहरू निर्वाचन जस्तो संवेदनशील विषयलाई जोक बनाइरहनु भएको छ, लाज लाग्दैन तपाईँहरूलाई?
होइन बहिनी, अब यहाँ सुन्दाखेरि त ठट्टा ठट्टा जस्तो लाग्दैछ, तर यो ठट्टै ठट्टाबाट हामीहरू चाहिँ एउटा निष्कर्षमा नै पुग्न सक्छौँ है। पासाङ भाइ, डुब्ली भाइ, तपाईँहरू पनि यसो ध्यान दिएर सुन्नुहोस् है। अहिले जुन स्थानीय निकायको चुनाव हुँदैछ नि, त्यो विगतको चुनावभन्दा चाहिँ विशेष छ है, फरक छ है।
कसको लागि विशेष छ? नेता र पार्टीको लागि?
नेता र पार्टीको लागि होइन, जनताका लागि, तपाईँ हामी सबैका लागि।
ए
यो निर्वाचन संघीय गणतान्त्रिक संविधान अन्तर्गत हुने निर्वाचन हो। यसले नेतालाई र पार्टीलाई होइन, जनतालाई चाहिँ बलियो बनाउँछ, जनतालाई चाहिँ सजिलो पनि पार्छ।
पार्छ। मैले सुन्या त अब पासपोर्ट बनाउन राजधानी जानुपर्ने बाध्यता हुन्न गर।
हो र?
अनि स्थानीय निकायको निर्वाचन पछि हेरी पासपोर्ट आफ्नै गाउँपालिका आफ्नै नगरपालिकाबाट प्राप्त गर्न सकिन्छ रे। हो कि होइन? ल अनुसार प्रश्न पारिदिनु पर्यो का।
एकदमै प्रश्न छ नि। त्यति मात्रै हो र नागरिकता बनाउन, धनी पूर्जा लिन अब चाहिँ घन्टौँ हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यता पनि अब रहने छैन। यो कुरा पनि हामीले बुझ्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो।
आज होइ भनेपछि केन्द्रबाट हुने काम प्रदेशबाट हुने भयो, जिल्लाबाट गर्दै आएको काम गाउँबाट हुने भयो, गाउँ विकासबाट हुने काम चाहिँ वडा कार्यालयबाट हुने भयो, होइन त?
पासाङ भाइले भनेको एकदम सही कुरा छ है। संघीयताले जनताका हक अधिकारहरूलाई घर आँगनमै ल्याइदिएको छ भन्ने कुरा हामीले जनताहरूलाई बुझाउनु पर्छ।
अब यही डुब्लीले त बुझेको रहेनछ, जनताले झन् कसरी बुझ्नु?
तिमीले बुझेको छौ नि खुबै। अघिसम्म यो चुनाव र त्यो पहिलाको चुनाव उस्तै हो भनिरहेको थियौ।
अन्त चुनाव त उस्तै त हो त, मन परेको चिन्ह छान्ने, झ्याप्पसाले ठोकिदिने। तर यो चुनाव, अहिलेको चुनावले चाहिँ स्थानीय जनतालाई यति धेरै अधिकार दिन्छ भन्ने कुरो चाहिँ ल मैले आजै मात्र बुझेँ ल।
अनि मैले नबुझेको कुरा चाहिँ के भने नि लखन सर?
के हो भन न नानी।
यति धेरै अधिकार स्थानीय तहलाई दिएको रहेछ, केन्द्र र स्थानीय सरकारबीच शक्ति तानातान हुने खतरा पो देखियो त।
त्यस्तो देखेको मात्रै हो नानी, कुरो के हो भन्दाखेरि केन्द्र भनेको सरकार हो, स्थानीय भनेको जनता हो। सरकार भन्दा जनता बलियो हुनै पर्यो नि त।
तर एउटै देशमा दुई दुईवटा सरकार कहाँ हुन्छन् भने?
झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन भने जस्तो के नबुझे कि यो नानीले फेरि। यहाँ सुन, सङ्घीयता भनेकै स्थानीय निकाय र जनतालाई बलियो बनाउने व्यवस्था हो। कसो लखन सर?
होइन नि दाजी, स्थानीय निकाय र जनतालाई बलियो बनाउने भन्दा पनि सिँगै देशलाई बलियो बनाउनु पर्ने होइन र?
त्यो त लखन सरलाई थाहा छ गर, मानव अधिकारको सर नै पर्नुभयो।
हो, नानीले भनेको एकदम सही कुरा हो। संघीय गणतन्त्रको चुनावले अथवा यो अहिले हुन लागेको चुनावले देश, जनता र सरकार सबैलाई बलियो बनाउनेछ। अहिलेको संविधानले हाम्रो संरचनालाई तीन भागमा बाँडेको छ, यो थाहा छ कि छैन?
सुने त हो, तर
यता पढे मान्छेलाई सोध न, मलाई सबै थाहा छ नि।
अब त्यो त मलाई पनि थाहा छ नि, नेपालको गणतान्त्रिक संविधानले चाहिँ राज्यलाई केन्द्र, प्रदेश र स्थानीय गरी तीन संरचना बाँडेको छ है। अनि चाहिँ नि हामी नपढेको मान्छेलाई पनि यो कुरो थाहा छ ल।
हो र
हो, ठिक हो, एकदम पासाङ भाइले भनेको पनि एकदम सही कुरा। संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना तीनटा भागमै बाँडेको छ। जस्तो कि सङ्घ भनेको केन्द्र भन्ने सम्झिनुहोस् होइन, त्यस पछाडि प्रदेश अनि स्थानीय, यसरी तीन तहको संरचना रहने गरी राज्य शक्तिको प्रयोग पनि तिनै तहले गर्न पाउने गरी स्पष्ट व्यवस्था गरिदिएको छ।
हेरी तिमीहरू कुरोलाई कुलो जस्तो टुइक्क नघुमाऊ त। अब यहाँ स्थानीय चुनावको कुरो आछ, कहाँ केन्द्र र प्रदेशमा पुगेका छौ। अब चाहिँ नि झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन नपार गर।
ल अब केन्द्रको कुरो नगरी पनि भएन नि त, टाउको नभए खुट्टा हुन्छ त, काँसको हुन्छ।
हुन्छ नि, मुर्कुटाको
ह्या, अब यहाँ स्थानीय निकायको अधिकार यो यो हुन्छ भनेर जनतालाई बुझाउनु परेछ, केन्द्रको कुरा अहिले किन?
त्यही त, झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन
होइन, त्यस्तो कठिन छैन, झन् बुझ्यो झन् बुझिन्छ यो कुरो चाहिँ नि, बुझ्न चाहिँ खोज्नु पर्यो नि त।
भन्नु पर्यो गर।
अब हेर्नुहोस् है, यो संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीलाई सूचीकृत गरिएको छ। नगर प्रहरी, सहकारी संस्था, एफएम रेडियो, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी कर, यो सबै कुराहरू अब स्थानीय निकायमै हुन्छ।
ए आँगनमै सरकार भन्थ्यो हो र छ क्या काठे?
त्यति मात्रै होइन का, सेवा दस्तुर बुझाउन पनि माथि जानु पर्दैन। पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिमाना, मनोरञ्जन कर हेरी मालपोत सङ्कलन गर्न माथि पुग्नै पर्दैन।
पर्दैन, एकदम सही। स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन है, त्यसै गरी स्थानीय स्तरका विकास आयोजना, परियोजना, अब आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाईका विषय, सबै कुराहरू, अनि त्यसै गरी यो नीति निर्माण गर्ने कुराहरू जम्मै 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 स्थानीयमा आयो क्या। अब सबै स्थानीय निकाय त साह्रै बलियो भयो त।
त्यही भएर जनतालाई चाहिँ आफ्नो अधिकार आफ्नै आँगनमा ल्याउन पनि भोट हाल्न जाम भन्नुपर्छ। पासाङ कुरो बुझ्यौ के?
अब झारलागै बुझ्यो नि।
यत्रो बुझाउँदा पनि बुझेन भने त फेरि उही झन् बुझ्यो झन् कठिन बुझ्यो, बुझ्न कठिन भइहाल्छ नि।
अहिले तपाईँले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मानव अधिकार सामान्य ज्ञान।
हाल नेपालमा कतिवटा स्थानीय तह कायम छन्?
प्रश्न फेरि एकपटक।
हाल नेपालमा कतिवटा स्थानीय तह कायम छन्?
यो प्रश्नको सही जवाब वैशाख महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नु पर्नेछ। तपाईको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radioradio@insec.org.np वा 01 521 87 70मा फोन गर्न सक्नुहुन्छ। त्यसैगरी www.facebook.com/insecradio Facebook page like गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन सक्नुहुन्छ। निर्धारित समयभन्दा ढिलो गरी प्राप्त पत्रहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौं। प्रश्नको जवाब पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। वैशाख महिनाको विजेता हामी जेठ महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौं। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि उन्नति केसी र विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा माग्छु। नमस्कार।